श्रोता, आज हामी निश्चित धर्मशास्त्र बाइबलको क्रमबद्ध र श्रृङ्खलाबद्ध अध्ययनको क्रममा नयाँ पुस्तकबाट अध्ययन गर्न गइरहेका छौं। त्यो पुस्तक हो बाइबलको पुरानो नियमको विलाप। त आज हामी एक अध्यायबाट देख्न गइरहेका छौं, अध्ययन गर्न गइरहेका छौं। त्योभन्दा पहिले हामी यस पुस्तकको परिचय भागमा प्रवेश गरौं। विलापको गीतले विधिवत र स्वाभाविक रूपले यर्मियाको अगमबाणीलाई पछ्याउँछ। यो सानो पुस्तकमा अगमवक्ता यर्मियाको हृदय हाम्रो सामुन्ने प्रस्तुत गरिएको छ, राखिएको छ। यिनीहरू यर्मियाका विलापहरू हुन्। यर्मियाले आफ्नो सेविकाई योशियाको शासनकालमा सुरु गरे। दुवै उनी र योशिया जवान मानिसहरू थिए र तिनीहरू निश्चय नै आपसका मित्रहरू थिए। योशियाले नै यहुदामा अन्तिम जागृतिको अगुवाई गरेका थिए, नेतृत्व गरेका थिए। यो नै जागृतिमा धेरै हृदयहरू स्पर्श गरिए, तर सम्पूर्ण रूपमा हेर्दा यो सिद्ध भयो, प्रमाणित भयो कि त्यो अधिकांश रूपमा बाह्य देखावटी आत्मिक जागृति मात्र थियो। योशियाले आफ्नो अन्तिम मृत्यु फारो नेकोको विरुद्ध मेदिकोमा युद्धमा आफ्नो मृत्यु पाए। त्यो वास्तवमा उसले लड्नुपर्ने युद्ध थिएन, त्यो उसको युद्ध थिएन। तर यर्मियाले आफ्नो अगमबाणीको सेविकाई निरन्तर योशिया राजा पछिका अन्य चार दुष्ट राजाको शासन अवधिसम्म निरन्तर जारी राखे। योशिया पछिका ती चार भ्रष्ट राजाहरू थिए, यहोआज, यहोआकिम, यहोआकिन र सिदकिया। अनि सिदकिया चाहिँ यहुदाका अन्तिम राजा थिए। यर्मियाको सन्देश अति नै कठोर खालको थियो। जब उसले आफ्ना जातिहरूलाई र राष्ट्रलाई परमेश्वर कहाँ फर्कनलाई बोलाउन प्रयत्न गरे, तर उसले कहिले पनि यहुदाको अवनति झन खराब खराब भइरहेको स्थितिलाई रोक्न सकेन। उसले यरूशलेमको विध्वंसको देखे। जब उसले त्यसलाई जलाएको देखे, उनी तातो खरानीमा बसेर आफ्ना आँखाबाट तातो आँसुहरू झार्दै रोए, विलाप गरे। उसका अनुहारबाट आँसुका धाराहरू, गलाबाट आँसुका धारहरू बहिरहेको थियो। विलापको पुस्तकमा 5 अध्यायहरू र हरेक अध्याय शोक गीत हो। यो शोक गीतहरू वर्णनदेखि बाहिरका निराशका गीतहरू हुन्। तिनीहरूमा हामी उभिएर यरूशलेमको निम्ति रोइरहेको देख्छौं। यो पुस्तक आँसुहरू र शोकले भरिएका छन्। यो दर्दको जय गीत, सहानुभूतिको कविता र मनोवेदनाको हितोपदेश हो। यो हृदय टुटाइको भजन हो अनि निराशाको दुःखको स्वरमेल हो। विलापले हामीलाई यर्मियाको हृदयभित्र लाँदछ। उसले परमेश्वरबाट सन्देश दिए जुनले वास्तवमा उसको हृदयलाई नै टुटाइदियो, छिया छिया गरिदियो। उनी कति दयनीय अनि अति दुखी थिए। यदि तपाईले उसका आँसुहरू टेस्ट ट्युबमा हालेर वैज्ञानिक दृष्टिकोणबाट तिनीहरूलाई निरीक्षण गर्नुभए र त्यहाँ कति सोडियम क्लोराइड वा नुन छ भनी तपाई तय गर्नुभए, तपाई अझ जान्नुहुने थिएन कि यस मानिसको निराशाको दुःखको र हृदय टुटाइको। उसलाई टुटेको हृदय भएको अगमवक्ता भनिएको छ। करुणा र सहानुभूतिले भरिएका थिए तिनी। उसको रुवाई एकल थियो। इला विलकटले लेखेका थिए अंग्रेजीमा, हाँस, संसार तिमीसँग हाँस्नेछ, रुव तर तिमी एक्लै रुनेछौ। सामान्यतया आँसुहरूलाई कमजोरको प्रतीक वा चिन्ह मानिन्दछ, हैन? अंग्रेजीमा भनेछ रुने कुरा चाहिँ कमजोर स्त्री स्वभाव हो अरे, र चिच्याउनु वा चित्कार छोड्नु चाहिँ बच्चाको लागि हो अरे। एक दिन म आफ्नो अध्ययन कोठाको ज्याल बाहिर खुला स्थानतिर हेरिरहेको थिएँ बसेर। एक सानो सानो 8 वर्षको केटाले आफ्नो सानो 3 वर्षको भाइलाई डोर्याएर बाटोमा हिँडाइरहेका थिए। अचानक सानो भाइ चिप्रेर लड्यो र जोड जोडले चिच्याउन थाल्यो। त्यस फुच्चे दाजुले उसलाई फकाउन थाल्यो, चुप गराउन। उसले मिठा कुरा गरेर फकाउँदा पनि त्यो सानो बच्चा रुन छोडेन। आखिरमा फुच्चे केटाले आफ्नो भाइलाई भन्यो, असल बच्चा कहिले रुँदैन, गुड बोय कहिले रुँदैन, खालि आइमे मात्र रुन्छ। मित्र, म जान्दिनँ कि उसले आफू को थिए भनेर सोचे वा सम्झे, तर उसको त्यो फकाइले फुलाइले चाहिँ काम खायो र त्यो बच्चा रुन छोड्यो, रोक्यो। यो मानिस यर्मियासँग स्त्री जस्तो हृदय थियो। उनी संवेदनशील थिए, उनी भावुक थिए अनि इमान्दार पनि थिए। उनी सहानुभूतिले भरिएका थिए। उनी आमा जस्तो कोमल थिए, तैपनि उसले अति नै कठोर र मजबुत सन्देश बाइबलमा दिएका छन्। उसले यरूशलेमको विध्वंसको बारेमा घोषणा गरे, उसले दण्डको घोषणा गरे, साथै नबूकदनेस्सर कहाँ आफैलाई समर्पण गर्न आफ्ना जातिहरूलाई भने। उसको सन्देशले केही पनि काम गरेन, बरु उसलाई सबै प्रकारका समस्यामा, खराब अवस्थामा हालिदियो। अहिले तपाई त्यस्तो क्रूर कठोर सन्देश दिन कस्तो किसिमको मानिसलाई चुन्नुहुने थियो? के तपाई अतलिया वा हिटलर वा मुसोलिनीलाई चाहनुहुन्थ्यो? निश्चय नै एक कुरामा म विश्वस्त छु, हामी निश्चय नै त्यस्ता सन्देश दिन स्त्रीको जस्तो हृदय भएकालाई पठाउने थिएनौं, चुन्ने थिएनौं। तर परमेश्वरले कोमल हृदय भएको यो मानिसलाई चुन्नुभयो यस कठोर दण्ड दिनको निम्ति। डाक्टर जी क्याम्बेलले डाक्टर डेलको बारेमा कथा भन्ने गर्थे, जसले भन्ने गर्थे कि डीएल मुडी मात्र एक मानिस थिए जससँग नर्कको बारेमा प्रचार गर्ने अधिकार देखिन्छ। जब कसैले डाक्टर डेललाई सोधे कि किन उसले त्यो भने, उसले उत्तर दिन्थे, किनभने उनी सधैँ नर्कको बारेमा आँसुको साथ र आवाजमा दर्द साथ, पीडा साथ प्रचार गर्दछन्। आज त्यस किसिमको मानिस परमेश्वर चाहनुहुन्छ। हामी धेरै प्रचारक त्यस्ता छैनौं। आफूलाई दिइएको वचन सन्देशद्वारा हृदयमा छुइँदैनौं, स्पर्श गरिँदैनौं, त्यो दिमागदेखि मात्र निस्कन्छ। तर मित्र, यर्मिया जस्तो हृदय हामी सबै प्रभुका जनहरूका भए कति उत्तम हुने थियो। हामीसँग गुमेको निन्दित यो संसारको निम्ति दया र सहानुभूति हुनुपर्दछ। हामीसँग वचनको बाहिर दिने काममा वास्ता र ख्याल हुनुपर्छ, फिक्री हुनुपर्छ, चिन्ता हुनुपर्छ। आज तालिम प्राप्त गरेका जवान मानिसहरू अरू त के धेरै क्रिस्चियन काममा पनि खालि नोकरी मात्र हेरिरहेका छन्, नोकरीको जस्तो काम गरिरहेका छन्। 5 बजेपछि घरमा लागिहाल्छन् र त्यहाँ घरमा टिभी हेर्छन् र यसको बारेमा सम्पूर्ण रूपमा बिर्सिहाल्छन्। तिनीहरू आफ्नो मनोभावनालाई आफ्नै भित्र दबाएर राख्छन् र परमेश्वरको वचनको बाहिर दिने काममा संलग्न हुन अइच्छुक हुन्छन्। मित्र, तर यो यर्मिया त्यो मानिस जससँग दुःख र शोक पीडा उसको हृदयमा थियो। आफ्ना निन्दित जातिहरू र मुलुकप्रति यर्मियाले मलाई अर्को व्यक्तिको याद दिलायो जो यरूशलेममाथि विलाप गरेथे, अनि अर्को त्यो व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। भिन्नता खालि यो मात्र छ, यरूशलेम विध्वंस थियो र मन्दिर पहिले नै जलाइसकिएको थियो। येशू उही सहरमा करिब 6 शताब्दी पछि त्यसमाथि आउन गइरहेको विपत्तिको कारण विलाप गर्नुभएको थियो। यर्मियाको निम्ति यरूशलेमको विध्वंस इतिहासको विषय थियो। येशूको निम्ति यरूशलेमको विध्वंस भविष्यवाणी, अगमबाणी थियो, त्यो हुनेवाला थियो। यर्मियाको विलापको चाबी पदले यरूशलेम विध्वंसमा परिरहेको तथ्यको कारणलाई वर्णन गर्छ। विलाप 1 अध्याय 18 पदमा भनिएको छ, परमप्रभुले त ठिकै गर्नुभएको थियो, अर्थात् परमप्रभु धर्मी न्यायी हुनुहुन्छ, किनभने उहाँको आज्ञाको विरुद्धमा बागी भएको थिए, किनभने उहाँको आज्ञाको विरुद्धमा म बागी भएको थिएँ। तर हे सबै जातिहरू सुन र मेरो कष्टहरूलाई हेर र मेरा कुमारीहरू र जवान मानिसहरू कैदमा लगिए। त्यसपछि हामी एक अध्यायतिर लागौं। यो पहिलो शोक गीत हो, विलाप गीत हो। यो पहिलो शोक गीत अति नै निराशाको नोटमा सुरु हुन्छ। यर्मिया माइनर कीमा गाइरहेका छन्। 1 अध्यायको 1 पदमा भनिएको छ, मानिसहरूले भरिएको सहर अब कस्तो सुनसान भयो, त्यो त एक विधवा जस्तो भएको छ, जो एकपल्ट जाति जातिहरूमा महान र प्रदेशहरूमा राजकुमारी जस्तै थियो। अब त्यो दासत्वमा परेको सहर भएको छ। यरूशलेमको महान सहर पतन भएको छ। त्यसको स्पष्टीकरण के हो त? यर्मियाले दुई महान कथनहरू बनाउँछन् जुनले हामीलाई त्यो बुझ्नलाई सहायता गर्नेछ। 8 पदमा भन्छन्, म यरूशलेमले घोर पाप गर्यो, यसैले त्यो अशुद्ध भएको छ। त्यसलाई मान गर्ने सबैले त्यसलाई तुच्छ ठान्छन्, किनभने तिनीहरूले त्यसको नग्नता देखेका छन्। त्यो आफै सुस्केर मार्छ र मुख फर्काउँछ। यरूशलेमले घोर पाप गर्यो, यो पहिलो स्पष्टीकरण हो त्यस सहरको पतनको कारण। अनि 12 पदमा लेखिएको छ, यताबाट भएर जाने तिमीहरू सबै के तिमीहरूलाई त्यसको केही वास्ता छैन? चारैतिर हेर र विचार गर। आफ्नो भयानक क्रोधको दिनमा परमप्रभुले मलाई दिनुभएको कष्ट जस्तै अरू कुनै पीडा छ र? मित्र, आज मानिसहरू परमेश्वरको तीव्र कठोर दण्डको बारेमा सुन्न चाहँदैनन्, तर परमेश्वर पापको दण्ड दिनुहुन्छ। परमेश्वरले यहुदालाई त्यसको पापको कारण दण्ड दिनुभयो अनि उहाँ आज पनि पापको दण्ड दिनुहुन्छ। उहाँले यो नीतिलाई बदल्नु भएको छैन। 18 पदमा भनिएको छ, परमप्रभु धर्मी हुनुहुन्छ, तरै पनि म उहाँको विरुद्धमा बागी भएको थिएँ। हे सबै जातिहरू सुन र मेरो कष्टलाई हेर। मेरा कुमारीहरू र जवान मानिसहरू निष्कासित गरिएका छन्। यर्मिया यरूशलेमको विध्वंसमाथि एक्लै विलाप गर्छन्। उनी खरानीहरूको बीचमा रुँदै उभिरहेका छन्। किन त्यो सहरलाई नष्ट गरियो? त्यस सहरले पाप गर्यो। दोस्रो कारण स्पष्टीकरण चाहिँ परमेश्वर धर्मी हुनुहुन्छ। परमेश्वरले त्यो गर्नुभयो र उहाँले जे गर्नुभयो त्यसमा उहाँ बिल्कुल सही हुनुहुन्थ्यो। यो बुझ्नलाई कठिन कुरा हो र मैले यो भन्नै पर्छ कि यससँग व्यवहार गर्न म पूर्ण रूपमा अपर्याप्तताको महसुस गर्दछु। म त खालि यस मानिसको दुःख शोकको किनारमा उभिन्दछु र यो पत्ता लगाउँछु कि म त्यसमा प्रवेश गर्न सक्दिनँ। म खालि पर्खाल माथिबाट उसको बगैँचामा हेर्न सक्छु, म त्यसको गहिराईमा पस्न सक्दिनँ। उसले दुई कुराको हामीलाई प्रकट गरिदिएका छन्, तितो र मिठो। यरूशलेम पाप गरेको छ, तैपनि परमेश्वर यरूशलेमलाई प्रेम गर्नुहुन्छ। यरूशलेमले घोर पाप गर्यो र परमप्रभु धर्मी हुनुहुन्छ। परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुभयो। उहाँले भन्नुभयो, अनन्तकालीन प्रेमले म प्रेम गर्छु। उहाँले यसको तिनीहरूमाथि ल्याउनु भयो किनभने उहाँ धर्मी हुनुहुन्छ। जी क्याम्बेल मोर्गन बाटोको यो कथन, यो कुराले हामीलाई यसको बुझ्न सहायता गर्नेछ। परमेश्वरको क्रोधको प्रकाशको बारेमा उसले भने, विश्वको कानूनी अधिकार र फाइदामा यो सर्वोच्च आवश्यकता छ। जेल खानाहरू स्वतन्त्रताको कानूनी अधिकार र लाभमा छन्। नर्क स्वर्गीयको रक्षक हो। अपराधको दण्ड दिन नसक्ने राष्ट्र धिक्कार अनि दुष्टको सहने परमेश्वर कति पनि असल होइन। हजुर, हाम्रो परमेश्वर अति नै दयालु कृपालु पनि हुनुहुन्छ, तर हामीले यो पनि याद राखौं कि उहाँ धर्मी पवित्र परमेश्वर हुनुहुन्छ। अनि यी नै दुई गुण उहाँमा विद्यमान भएको हामी देख्छौं। उहाँले सधैँ पाप र अधर्मको सहनुहुन्न। मित्र, त्यो तपाई र म त्यस्तो विश्वमा रहेका छौं जहाँ परमेश्वर जीवित र सत्य परमेश्वर हुनुहुन्छ र जसको हृदय तपाई कहाँ प्रेममा, दयामा, कृपामा, सहानुभूतिमा छ र जान्छ। तर उही समयमा म यो तपाईलाई भन्न चाहन्छु कि यदि तपाईले उहाँ कहाँ आफ्नो पिठ्यु फर्काइदिनु भएको छ भने उहाँले तपाईलाई दण्ड दिनुहुन्छ। यद्यपि उहाँले तपाईलाई अझै प्रेम गर्नुभए तापनि उहाँ यो विश्वको धर्मी सही परमेश्वर हुनुहुन्छ। अनि अहिले मैले यसको पूर्ण रूपमा नबुझे तापनि कुनै दिन उहाँले यो मलाई स्पष्ट पारिदिनुहुनेछ कि नर्क वास्तवमा त्यहाँ छ, किनभने उहाँ प्रेमको परमेश्वर र धार्मिकताको परमेश्वर र पवित्रताको परमेश्वर हुनुहुन्छ। यो सम्पूर्ण ब्रह्माण्ड र शैतान स्वयंले पनि यो कुराको स्वीकार गर्नेछ कि उहाँले गर्ने हरेक कुरामा परमेश्वर सही, धर्मी र न्यायी हुनुहुन्छ। मेरो मित्र, परमेश्वर अति नै महान र अद्भुत र असल भला हुनुहुन्छ कि हामी उहाँलाई तिरस्कार गर्न साहस गर्दैनौं। येशूले आफ्ना दिनका फरिसी धार्मिक अगुवाहरूलाई भन्न सक्नुभयो, धिक्कार तिमीहरू पाखण्डी फरिसी र शास्त्रीहरू। किन उहाँले तिनीहरूलाई पाखण्डी भन्नुभयो? मत्ती 23 अध्याय 14 पद अनुसार, किनकि तिमीहरू विधवाको घरलाई लुट्छौ। त्यो नै एक कारण थियो। मेरो मित्र, यदि क्रिस्टियानिटीले तपाईको हृदयलाई, तपाईको परिवार र घरमा, तपाईको जीवनलाई, तपाईको व्यापारमा, तपाईको जीवनलाई र तपाईको सामाजिक जीवनलाई प्रभाव पार्दैन भने तब तपाई पाखण्डी हुनुहुन्छ। मैले यो भनिन, प्रभुले यो भन्नुभयो। अनि उहाँले एक हुनुहुन्छ जो यी मानिसहरूको बारेमा रुनुभयो। मेरा आँखाहरू सुक्खा छन्, तर उहाँका आँखाहरू तपाईका र मेरो निम्ति आँसुहरूले भरिएका छन्। हे मेरो मित्र, आज परमेश्वरलाई आफ्नो पिठ्यु नफर्काइदिनुहोस् जसले यसरी तपाईलाई प्रेम गर्नुहुन्छ। यदि तपाईले यो गर्नुभए वास्तवमा यो दयनीय कुरा हुनेछ। परमेश्वर जे गर्नुहुन्छ उहाँ सही गर्नुहुन्छ, किनभने उहाँ धर्मी परमेश्वर हुनुहुन्छ। उहाँले दुष्टताप्रति आफ्नो आँखा बन्द गर्न सक्नुहुन्न। जब उहाँका आफ्नै सन्तानहरूले उहाँको आज्ञा पालन गर्दैनन्, परमेश्वरले तिनीहरूलाई अनुशासन दिनै पर्छ, ताड्न दिनै पर्छ। यद्यपि यसले उहाँको हृदयलाई तोडे तापनि, छेडे तापनि यर्मियाले हामीलाई परमेश्वरको हृदयको प्रकट गरिदिन्छ। जब यर्मिया रुन्छ, परमेश्वर रुइरहनु भएको छ। जब यर्मिया रुन्छ, परमेश्वर पनि रोइरहनु भएको छ। जब उनी दुखी हुन्छ, परमेश्वर पनि दुखी भइरहनु भएको छ। जब हामी कुनै परिस्थितिको बुझ्दैनौ वा जुन कुरा घटिरहेको छ वा भइरहेको छ त्यसलाई बुझ्दैनौ, महत्वपूर्ण कुरा र गर्नुपर्ने कुरा यही यो कुरामा विश्वास गर्नु हो कि उहाँ जे गर्नुहुन्छ त्यसमा उहाँ धर्मी हुनुहुन्छ। यद्यपि यसले उहाँको हृदयलाई तोडे तापनि, छिया छिया पारे तापनि यरूशलेमलाई नष्ट हुने दिने काममा र त्यहाँका मानिसहरूलाई बन्दुवामा कैदमा लान दिने काममा उहाँ सही हुनुहुन्थ्यो। यर्मिया आफ्नो चित्कार छोड्छन्। उनी जान्न चाहन्छन् कि किन यस्तो। परमेश्वरले उसलाई निश्चय दिलाउनुहुन्छ कि उहाँ त्यस कुरामा धर्मी हुनुहुन्छ, उहाँ सही हुनुहुन्छ जुन उहाँ यरूशलेमलाई गरिरहनु भएको छ।